आमाको पनि टुङ्गो छैन, मातापिताको पनि टुङ्गो छैन, मेरा अनुयायीहरू पनि सबै गरिबै छन्। धनीले त मलाई भज्ने फुर्सदै छैन। जो व्यस्त हुन्छ नि त्यो कहाँ यसरी कथामा आएर बस्नु भ्याउँछ? भ्याउँदैनन् उनीहरू। र आइहाल्यो भने पनि केही न केही चिज माग्नको लागि आउँछ। मेरा त भक्तहरू पनि सबै दुखी छन्, जातिको पनि टुङ्गो छैन। श्रीकृष्णले रुक्मिणीलाई भन्नुभएको, तिम्रै दाईको डरले आज समुद्र मुनि आएर लुकेर बसेको छु म, भन त तिमीले मसँग बिहा गरेर गल्ती गर्यौ कि गरेनौ भनेर भन्नुभयो। रुक्मिणीले भनिन्, प्रभु हजुरले भनेको सरासर सबै कुरो सही हो, किनभने न तपाईँका कोही बाबुआमा छन्, भगवानका मातापिता को हुन् भन्दा त कोही पनि छैनन्, भगवान नै यस जगतको पिता माता हुनुहुन्छ। तर तपाईँका वसुदेव पनि पिता होइनन्, यशोदा पनि होइनन्, नन्दबाबा पनि होइनन्, देवकी पनि होइनन्। तपाईँ नै यस संसारको जगतको पिता हुनुहुन्छ। र अर्को कुरो, भगवान तपाईँको जाति पनि कुनै पनि छैन। भगवान जात यस कारणले बनाएको, किन भन्दा समाजमा वर्ण व्यवस्थापनको लागि, झगडा गर्नको लागि चारवटा जात बनाएको होइन। गीतामा कृष्णले भन्नुभएको छ, चातुर्वर्ण मया श्रेष्ठम। मुखले खुट्टासँग न्यु खोजेर भन्छ, हातले मुखसँग न्यु खोजेर भन्छ, ब्राह्मणो मुखमा सिद्धबाहु। भगवानले चारवटा वर्ण बनाउनु भयो वर्ण व्यवस्थापनको लागि हो, झगडा गर्नको लागि होइन। त्यो झगडा गर्नको लागि होइन। गोडाले गोडाकै काम गरेको हुन्छ, हातले हातकै काम गर्छ, मुखले मुखलै काम गरिरहेको हुन्छ, अनि पेटले पेटलै काम गरिरहेको हुन्छ। मुखले गोडासँग न्यु खोजेर हुन्छ, किनकि टेकेर हिँड्ने त गोडा नै। जसरी अङ्गहरू मिलेर बसेका छन्, यी चार वर्ण भनेको वर्ण व्यवस्था भयो क्षेत्रीले पाउने, वैश्यले भयो वैश्यले पाउने, शूद्रले भयो शूद्रले पाउने। किन भनेर भन्दा भगवान तपाईँ त जातित्वसँग भन्दा पनि तपाईँ त भक्तिसँग प्रसन्न हुनुहुन्छ। जस्तो स्थितिमा जन्मे पनि, जुन कुलमा जन्म भए पनि उसको हृदयमा भक्ति छ भने तपाईँलाई प्राप्त गर्दछ उनीहरू। त्यसैले हामीले अर्को केही गर्नु पर्दैन। रुक्मिणीले यही भनिन्। र अर्को कुरो, तपाईँले दाईको डरले समुद्र मुनि आएर पानीमा लुकेको छु भन्नुभयो। तपाईँ अन्तिममा जब यो संसारलाई प्रलय गर्नुहुन्छ, त्यो प्रलय गर्दाखेरि समुद्रमा नारायण भनेर शयन गर्ने तपाईँ नै होइन क्षीर सागरमा। रुक्मिणीले को सुन्दर जवाब दिनु, तपाईँ अन्तिममा नारायण भनेर, नारायण भनेको जल, अयन भनेको सुत्ने ठाउँ। संसार जब यो प्रलय हुन्छ नि, साँचो प्रलय गर्दाखेरि त यो संसार सबै। रुक्मिणीले यति भन्दा त भगवान कृष्ण यही भन्नुभयो, रुक्मिणी अनि म गरिब छु भन्दा गरिब होइन, र तपाईँका भक्तहरू जति धनी त मैले धनीलाई देखेको छु। कबीरा सब जग निर्धन धनवन्ता नहीं कोई, धनवन्ता सोही जानिए जाके पास राम नाम धन होए। जोसँग राम नामको धन छ त्यो पो धनी धनी हो। पाल्छन् खोल्छन्, गरगहना फुकाउँछ, लुगा फाटाले चाहिँ तर्साउँछ है, घरमा राख्नु हुँदैन भन्छन्, सुन चाँदी चाहिँ अघि लुकाइहाल्छ हो कि होइन भन्नुहोस् त? लुगा फाटा चाहिँ हुँदैन, तर त्यो सुनले पनि त तर्साउनु पर्ने नि राख्नु भयो जति लग्यो सबै लगेर राखिदिने, हेर्नुहोस् त लोभ त्यस्तो छ संसार। अनि त्यसो भएको हुनाले हामीले के बुझ्नु पर्यो यहाँबाट भने, धनी त त्यो हो जसले यो मानव देहमा भगवानको नामको धन कमाएको छ। जति दिनभरि बसेर भगवानको कथा सुन्नुहुन्छ, कथा सुनेको दिन र नसुनेको दिन सोच्नुहोस् त कस्तो हुन्छ, बेग्लै हुन्छ। भक्ति गरेको दिन र भक्ति नगरेको दिन होइन, दान गरेको दिन र दान नगरेको दिन आफै एक दिनभरि गर्नुहोस् न, एक दिन नुहाएको दिन एक दिन ननुहाएको दिन आफै विचार गर्नुहोस् न। भगवानको नाम धर्मले बटुल्नेहरूलाई उनीहरूलाई संसारको कुरा रहँदैन, जे छ भरे हुन्छ भनेर मस्त रहनु भएको छ। तपाईँहरू हेर्नुहोस् त भगवानको कथा। भक्ति गरौँदै हात जोडेर जानुपर्ने संसारै छोडेर, कति राम्रो छ, जानुपर्ने संसारै छोडेर। गाइदियो
जानुपर्ने
पर्ने संसारै छोडेर यो जीवन के छ सम्झिँदा यो जीवन सबैले है।
सम्झी ल्याउँदा यो जीवन के छ र, के छ। जानुपर्ने संसार छोडेर, जानुपर्ने संसार छोडेर, सम्झी ल्याउँदा यो जीवन के छ र।
बाटोमा
लागौँ हामी धर्मको बाटोमा, सबको देह मिल्नेछ माटोमा, सबको देह मिल्नेछ माटोमा।
हरि बोल।
छोरा छोरी दुई दिनका साथी, छोरा छोरी दुई दिनका साथी, शरण परौँ ईश्वरकै नाममाथि, शरण परौँ ईश्वरकै नाममाथि। सम्झिल्याउँदा यो जीवन के छ र, सम्झिल्याउँदा यो जीवन के छ र। हरे शिव रुवाबासी चल्दछ, हरे शिव रुवाबासी चल्दछ, किन होला भित्री मन जल्दछ, किन होला भित्री मन जल्दछ। सम्झिल्याउँदा यो जीवन के छ र, राधे सम्झिल्याउँदा यो जीवन के छ र। जानुपर्ने संसारै छोडेर, जानुपर्ने संसारै छोडेर, पर्ने संसारै छोडेर, सम्झिल्याउँदा यो जीवन के छ र, हरि सम्झिल्याउँदा यो जीवन के, सम्झिल्याउँदा यो जीवन के छ र।
भक्तवत्सल भगवानको साँच्चै सोचेर ल्याउँदा केही छैन। त्यसैले भयो परमात्मासँग धन सम्पत्ति भयो भने धर्म पनि गर्नुपर्छ। मैले त यहाँहरूलाई भनेकै छैन गरिब हुनुहोस् भनेर। गरिब भयो भने त केही व्यवस्थै हुँदैन। अलिअलि भयो भने न हामीलाई भयो भएन र यस्तो कार्यहरू गर्ने इच्छा हुन्छ। धन बेगर त केही हुँदैन। यहाँबाट यसो तीर्थ जानु पर्यो, पैसै चाहिन्छ, पैसा बेगर केही पनि हुँदैन आज। तर पनि पैसा भनेको साधन हो, साध्य भनेको त भगवानको नाम हो। पैसा भनेको साधन चढेर हिँड्ने मात्रै हो, गुड्ने हो। एकदम मुक्ति प्रकरणका कथाहरू नै एकादश स्कन्धमा। त्यहाँभन्दा अगाडि भगवान श्री कृष्णले रुक्मणीसँग यिनै कुराहरू गर्दा रुक्मणीले पनि भनेको थिइन्, प्रभु हजुरको यो मङ्गलमय नाम नै सबैभन्दा ठुलो जिन्दगीको ठुलो धन हो। उनीहरूभन्दा धेरै धनी त मैले अरू कहीँ पनि देखेको छैन। किन यो नामको धन कमाउनेवाला जुनी जुनीमा पनि गरिब हुँदैन, गरिब हुँदैन, दरिद्रता आउँदैन, मनमा दरिद्र प्रवेश गर्दैन। मनमा दरिद्र प्रवेश गरेन भने जिन्दगीमा जहीँ कहीँ गए पनि धनी नै हुन्छ। मनमा दरिद्रता आयो भने मानव देह त केही जुनी जुनी नै हाम्रो दरिद्र भइरहन्छ। पुनः दरिद्र पुनरेव पाप, त्यस्तै भएर हाम्रो जन्म। त्यसैले रुक्मिणीले आज यही उपदेशहरू भगवान कृष्णलाई श्रवण गराउँदा भगवान कृष्णले भन्नुभयो, रुक्मिणी तिम्रो मुखबाट त म यही सुन्न चाहन्थेँ, त्यसैले मैले आज तिमीलाई जिस्काएको हुँ भन्नुभयो। आज भगवान कृष्णको अनि पुत्र प्रद्युम्नका छोरा भाइ अनिरुद्ध, अनिरुद्धका छोरा बाणासुरकी छोरी उषासँग भएको थियो। बाणासुरको राजधानी तेजपुर भन्ने ठाउँ छ, सोणितपुर भनिन्छ। सोणिताख्यपुरे रम्ये स्वराज्य मकरोतपुरा। बाणासुरको राजधानी भनेको आसाममा छ। र उसको त्यो राजधानीमा बाणासुरकी एउटी छोरी थिए जसको नाम थियो उषा। यो उषाले सपनामा भगवान कृष्णका नातिलाई देखिछ अनि विपनामा पनि पाउने इच्छा भयो। अब यसको राजधानी छ सोणितपुर आसाममा। अब भगवान कृष्णका नाति छन् द्वारिका। त्यही पनि उषाकी साथी थिइन् जसको नाम थियो चित्रलेखा। उसलाई सपना सुनाइन्, मैले आज राति सपनामा राम्रो केटोसँग सँगै सुतेको देखेँ, कहिले विवाह गर्दिनँ भनेको मान्छे त्यो केटोलाई देखेँ काहीँ काहीँ हिँड्न पनि नदिएको क्या उषा, काहीँ घर बाहिर कहिल्यै हिँड्न पनि नदिएको उषालाई यसरी राखिसके पछाडि आजसम्म छोरी के भयो, बाउको माया लाग्यो भन्दा होइन भन्छ, आमाको माया लाग्यो भन्दा होइन भन्दै झर्किन्छ, साथीभाइको माया लागेको त भन्दा होइन हौ भन्छ। उसलाई अर्कै रहर छ, बाउले चाहिँ अर्थकै सोध्दैन भन्छ। जसलाई जे भन्छ नि त्यही दिनुपर्छ। एकजना आमाजीको जाने बेला भएछ कि बुढेसकालमा आमा दुध खाने भनेको गरिदिने छैन, आमा के खिर पकाइदेऊ त खाने भनेर भनेको गरिदिने, आमा हौ के खाने त कोला खाने भनेको आमा के खाने त, स्याउ खाने भनेको, अनि के खाने भन्नु न त भनेको, च्याउ च्याउ भन्दिनँ भने चाहिँ होइन कि होइन भन्छ। ए बाबा रे हो होइन, ए छोरी के भयो? छोरीले राति सपनामा राम्रो केटो देखिरहेछिन्, उहीसँग बिहे गर्न मन लाग्यो अरे भनेर भन्यो। अनि छोरी हिजो त बिहे गर्दिनँ भन्थ्यौ त भनेर भन्दा होइन, त्यो राति सपनामा देखेको केटोलाई विपनामा पनि चाहन्छु भने। एकैछिनमा निर्णय बदलियो कि एकै दिन कति बेर पनि लाग्दो रहेनछ परिवर्तन हुनको लागि। को देखेको त भन्दा अब बाणासुरले वास्तै गरेन, चित्रलेखालाई भन्न थालिन्, तिमी मेरी साँच्चै साथी हो भने ल्याइदेऊ न, भन न, छिटो भन न, को हो त्यो केटो भनेर भन्दा को हो त तिमीले देखेको भन्दा थाहा छैन, गोरो छ, उज्यालो छ, राम्रो छ। अब चित्र बनाउँदै त्यो चित्रलेखाले चाहिँ के गर्दै रहेछ? किन भन्दा अब युग अनुसार धर्म पनि त्यो पुरानो जमानाको धर्म हुँदैन, युग अनुसार धर्ममा पनि चेन्ज हुनुपर्छ, परिवर्तन हुनुपर्छ। कुन तरिकाले भगवानमा मन लाग्छ त्यही तरिकाको परमात्माको उपासना भइरहेको छ। अब यी चित्रलेखाले चाहिँ के काम गर्दै रहेछन् भने कसैको पनि फोटो नहेरिकन चित्र बनाउने काम गर्दै रहेछ। अब भगवान कृष्णका नाति अनिरुद्धलाई देखेको रहेछ, प्रद्युम्नका छोरा अनिरुद्धलाई देखेको रहेछ। अब अनिरुद्धलाई देखिसके पछाडि उनले चित्र बनाउँदै बनाउँदै गइन्, होइन होइन भनिन्। कृष्णको चित्र बनाउन थाले पछाडि अलिअलि लजाइ, अलिकति मिलो भनेर भनिन्। नभन्दै कृष्णको चित्र बनाए पछाडि त अलिक खुसी भयो क्या, उत्साह आयो, झन्डै झन्डै अनुहार मिलो नि त राति सपनामा देखेको र यो फोटो बनाइदियो। अब त श्री कृष्णको बनाए पछाडि कृष्णका पुत्र प्रद्युम्नको बनाएको थियो, आत्तिएर झसङ्ग भयो, हो यस्तै छ तर ससुरा चाहिँ यिनै हुन् भनेर। अनि त्यस पछाडि ए भनेर प्रद्युम्नका छोरा भक्तवत्सल भगवानको फोटोलाई पो गएर अँगालो मारी त है, त्यो के गरे कि हो उषाले फोटैलाई गएर अँगालो मारी के गरेको हो भन्दा त यही केटो मैले राति सपनामा देखेको, को हो यो भनेर भन्दा सकिँदैन यिनलाई ल्याउन। द्वारिकामा हावा पनि प्रवेश गर्न पाउँदैन, त्यहाँ सुदर्शन चक्र वरिपरि घुमिरहन्छन्, श्रीकृष्णका नाति हुने भन्दिन, उता भ्याटक भ्याटक गरेर मर्न आँटिहाल्यो। त्यही फोटैसँग भए पनि जिन्दगी चल्छ जस्तै गर्छ। तर अब के भयो त भन्दा उषाले भनिन्, तिमी त मायावी हौ, जहाँ पनि उडेर जान सक्छौ, आज तिमीले ल्याइदिनुपर्छ भन्दा त्यो चित्रलेखा चाहिँ मायावी शक्तिले उडेर गई। अब द्वारिकामा प्रवेश गर्न त्यति सजिलो थिएन, अब सुवर्णको द्वारिकापुरी छ, कहाँबाट प्रवेश गर्नु, रातिको कुरो, त्यहाँ त प्रवेश गर्ने कुरो भएन। अब प्रवेश गर्ने कुरो नभइसके पछाडि ठ्याक्कै देवर्षि नारदजीसँग भेट भएछ। कसको? चित्रलेखा। ए छोरी, कुम्भाण्डकी छोरी होइन तिमी? हजुर। चित्रलेखाले भने, राति राति कहाँ हिँडेकी तिमी, द्वारिकामा किन जान आँटेकी हँ भनेर नारदजीले भन्नुभयो। हजुर होइन, अलिकति अप्ठ्यारो पर्यो। के अप्ठ्यारो पर्यो? होइन, त्यस्तै अप्ठ्यारो परेर आएको, मलाई भन छोरी भनेर भन्दा हेर्नुहोस् न अलिकति अप्ठ्यारो भयो। बाणासुरकी छोरी उषाले राति सपनामा केटोलाई देखे कि यी कृष्णका नाति रहेछ, अब मैले कसरी लिएर जाउँ यिनलाई भनेर बाटो हेर्दैछु भन्दा खबरदार, यहाँभित्र पस्यो भने तिमीलाई त सुदर्शन चक्रले टुक्रा टुक्रा बनाइदिन्छ, बुझ्यौ? सुदर्शन चक्रले टुक्रा टुक्रा बनाइदिन्छन्, चित्रलेखा जान सक्दैन भने पछाडि नारदजीले भन्नुभयो, बाणासुर भनेको को हो भन्दा बाणासुर भनेको त शिवको भक्त हो भन्ने। चित्र बाणासुरको राजधानीमा सुरक्षा दिएर बस्नु भएको छ, कृष्ण र शिवजीको युद्ध हुन्छ, यो घोर सङ्ग्राम हेर्न मन लाग्यो भनेर नारदजीले भन्नुभयो, ल तिमी बस्दै गर, म यो सुदर्शन चक्रलाई फकाउँछु, तिमी भित्र बसेर अनिरुद्धलाई लिएर जानु। मलाई पनि रहर लाग्यो शिवजी र कृष्णजीको युद्ध हेर्ने भनेर देवर्षि नारदजीले काम बनाइदिइहाल्नुभयो। पत्रकार पनि सकिन्छ र पत्रकारसँग है, पत्रकारसँग सकिँदैन। लागेको छ भने यसले उसलाई सुरक्षित राखेको छ, तर यो आफू उता लाग्न खोजेन भने त्यो व्यक्तिलाई मात्रै भिजाउँछ। त्यसैले भागवतको कथा पनि यो हो, यदि यति धेरै पुराण सत्सङ्ग नहुने भने नजाने के हुन्थ्यो। किन भन्दा यसको ओतामा जो आएको छ भने उसलाई त भगवानको नामले छाता ओढाएको छ, किनकि उनलाई त यो चरित्रबाट पवित्र भएर परमात्माको चरणमा उसको लगनशीलता त कमसेकम छ, मनले त सम्झेको छ। तर जो आउँदैन उही त बिग्रिरहेको छ। त्यही हो, आकाशबाट पानी परे जस्तै हो। सत्सङ्गमा गएर गोताला भएर मात्रै सुध्रिने होइन, आफूले त्यो छाता ओढ्नु पर्यो नि त, शान्ति रूपी छाया, त्यो हो कुरो। देवर्षि नारदजी जानुभयो, सुदर्शन चक्रलाई भन्नुभएछ, सुदर्शन पनि देवर्षि नारदजीलाई देखेर गफ गरेर उता भित्र प्रवेश गरे। चित्रलेखा पलङमा सुतिरहेका। अरे भगवानसँग जो हामी सुरक्षित भएर बसेका छौँ उनलाई के सुरक्षा दिन्छौ तिमीले भन्नु। अनिरुद्धलाई लिएर गइसकेकी रहेछन्। नारदजीले भनिदिनु भयो, सुदर्शन सुन सुन, म गएँ, साँच्चै म त तिमीसँग गफ गर्न आँटेछु, घडीले त रातिको 12 बजाउन आँटिसकेछ, म गएँ है। एउटा कुरो जे भए पनि तिम्रो जिम्मेवारी छ, गएर सुरक्षा राम्रो देऊ भनेर भन्नुभयो। नारदजीले फुत्त गए उतापट्टि। सुदर्शन चक्र गएर हेर्दाखेरि एउटा घटना घटिसकेको थियो। के भनेर भन्दा उस अनिरुद्ध त्यहाँबाट गायब भइसकेका थिए। अब उतापट्टि भोलिपल्ट राति भयो, बिउजिँदाखेरि त चित्रलेखाले उषालाई भनिन्, तिमीले सपनामा देखेको केटो यही हो भनेर भन्दा हो भनिन्। अनि अनिरुद्ध पनि देखेर छक्क पर्नुभयो। राति पलङमा सुतेको मजा लाग्यो, आनन्द भयो। त्यहाँ एउटी युवतीसँग बस्नुपर्दा, राजाकी छोरी रानीसँग बस्न पाउँदा 4 महिनासम्म घरभित्रै बस्नुभयो। बाबुलाई चाहिँ थाहा नै भएन, बाबुलाई चाहिँ थाहा नै भएन यसका पिताजीलाई। अनि बाहिर गएर एक दिन नारदजी आउनुभएछ। नारदजीलाई भनेछन्, प्रभु मेरी छोरीको बिहे गर्न रहर चले जस्तो छ, यसो केटो खोजिदिनुहोस् न, छड्काइदिन्छु गालामा। अन्त गएर छोरीलाई गएर हेर त उहाँ कोठामा भनिदिनु भएछ। त्यतिखेर पो चसक्क शङ्का पसेछ क्या बाणासुरलाई। गएर कोठामा गएर हेर न पहिले राम्रैसँगले, परपुरुषको अनुहार हेरेको छैन अरे, सूर्यलाई पनि हेरेको छैन अरे भन्दा त बाणासुर अलिकति डर डर मान्दै गएर छोरी जहाँ सुत्ने कोठा थियो नि त्यो कोठामा यसो झ्यालबाट च्याएको त त्यत्रो गुवासो जस्तो बसिरहेको रहेछ है लोग्ने मान्छे। धिक्कार मलाई धिक्कार, हेर आफू चाहिँ छोरीको प्रशंसा गर्दै हिँड्यो, छोरीले चाहिँ कोठाभित्रै केटो ल्याएर बसेको रहेछ। भक्तवत्सल भगवानको आफू चाहिँ छोरी पवित्र छिन् भनेर प्रशंसा गरेको, अब छोरीले चाहिँ भित्रै केटो ल्याएर राखिदिएको रहेछ। कस्तो भयो होला बाणासुरलाई। धावा बोल्यो, आक्रमण भन्यो, सैनिकहरूले चारैतिरबाट आक्रमण गरे। मेरो यो दरबारमा आजसम्म पस्ने हिम्मत कसले गर्यो मलाई नसोधिकन? बाणासुरले आक्रमण गरिदियो। अनि भगवान कृष्णका नाति अनिरुद्धलाई च्याप्पै बन्धन बनाएर हात पाउ बाँधेर मार्न लागेका थिए। त्यो दृश्य देखेर उषाले गएर भनिन्, पिताजी केही नगर्नुहोला, मैले मन पराएको छु, मेरो उहाँ मेरो पति हो, छोडिदिनुहोस् भनेर बार बार रोइन् कराइन्। तर छोरीले भन्दा पनि बाउले माने। गरी खान्छन् भने टिको लगाइदिनु नि। श्री राधे हरि।
वृन्दावनमा गाई बाछा चराउने, गाई बाछा चराउने, मुरलीको धुन मिठो सुनाउने कृष्ण बनैमा। आऊ भेट्न राधिका वृन्दावनैमा। गाई बाछा चराउने, गाई बाछा चराउने, मुरलीको धुन मिठो सुनाउने कृष्ण बनैमा। आऊ भेट्न राधिका वृन्दावनैमा। आऊ भेट्न। यमुनाको निलो छ पानी, निलो छ पानी, नुहाउने चोरी चोरी र खाइरहने कृष्ण बनैमा। आऊ भेट्न राधिका वृन्दावनैमा। निलो छ पानी, निलो छ पानी, नुहाउने चोरी। कस्तो